भिक्टोरिया अस्ट्रेलियाबाट चाहिँ नि हामीलाई के अरे पैसा सरहरूले पठाइदिनु भएको छ उता दाजुभाइ दिदीबहिनीहरू दुःख गरेर।
21 लाख
त्यो पैसा चाहिँ हामीलाई प्राप्त भएको छ। कति?
21,04,518 रुपियाँ जम्मा 30 जनाले।
30जनाले। त्यसको डिटेल चाहिँ अहिले दिदीले भन्नुहुनेछ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब त्यहाँ हाम्रो त्यो जे कुरा हामीले बनाउनु खोजेको त्यसको लागि अस्तिको दिन हामीले मूर्तिकारहरू थुप्रै 16जना जति मूर्तिकारहरूको एउटा गोष्ठी गरेर अब त्यहाँबाट चाहिँ नि हामीले त्यो मटेरियलहरूको बारेमा अब कुन चाहिँ मटेरियल लाउँदाखेरि चाहिँ अब दीर्घजीवी हुने र सुरक्षित पनि हुने, फेरि दीर्घजीवी मात्रै भएर पनि भएन, अब अलिकति अझ असुरक्षित भयो भने भएन। र एज पर the design हाम्रो डिजाइन गर्न खोजे अनुसारको चाहिँ कुन चाहिँ मटेरियल लाउने, ढुङ्गाको लाउने या होइन धातुको बनाउने भन्ने बारेमा चाहिँ मूर्तिकारज्यूहरूले अहिले अध्ययन गरिराख्नु भएको छ। र त्यहाँनिर त्यो अब त्यो आर्किटेक्चरले डिपिआरलाई फेरि पुनः एकचोटि फाइनल गर्ने भन्ने कुराहरूको अध्ययन भइराखेको छ र त्यस पछाडि हाम्रो निर्माण कार्यहरू सुरु हुनेछ। र अहिले अब देशमा विषम परिस्थिति आयो, अब राजनीतिक विपत्ति पनि आउँदो रहेछ होइन, कहिले प्राकृतिक विपत्ति आउँछ, अब आँधी बेरी भूकम्प आउँछ, पहिरो जान्छ होइन, कहिले धेरै हुँदो रहेछ। र देशमा पनि राजनीतिक दुर्घटना जुन एक खालको भयो, हाम्रो नजान्नाले नै होला होइन, हामी अब राजनीति गर्छु भन्ने दलहरू, पार्टीका नेताहरू यस्तै यस्तै कारणले गर्दा होला दुर्घटना जुन भयो, त्यो दुर्घटनाबाट ग्रस्त नेपाललाई बचाउनका लागि हामी चुनावमा पनि छौँ अहिले। त्यसो भएको कारणले गर्दाखेरि मैले अब धरानबाट अलि माथि काम गर्न जाने भनेर भनेको छु। तथापि सुम्निमा पारुहाङको प्रतिमा बनाउने अठोट होइन हाम्रो सधैँभरि रहिरहन्छ, त्यसमा मेरो निरन्तरता भइ नै रहन्छ, म जहाँ भए पनि होइन त्यो भइ नै रहन्छ। कतिले चाहिँ त्यसमा पनि विलखबन्द के हुने हो कि भन्ने खालको प्रश्न पनि गर्न चाहेको जस्तो मलाई लाग्यो, त्यो चिज होइन। म यो धरतीमा रहन्जेलसम्म मेरो वचनहरूमा म के अरे पक्का छु। त्यसो भएको कारणले त्यो हामी बनाउँछौँ नै होइन। नगरबाट अलिकति माथिल्लो स्टेपमा काम गर्न जाने मात्रै हो, तर मेरो धरातल धरानै हो। मैले धरान छोडेर खोटाङबाट किन उठिनँ त चुनावमा होइन, त्यहाँबाट उठ्दाखेरि मैले जित्थेँ होइन, जहाँ पनि जित्छु जस्तो लाग्छ यसो हेर्दाखेरि भन्दाखेरि। तर मलाई ग्राउन्ड दिएको, मलाई चाहिँ नि यहाँ पुऱ्याएको धरानवासी दाजुभाइ दिदीबहिनीहरूले गर्दा नै हो। र धरानकै विकासको लागि विशेषतः, र धरानको मात्रै नभएर नेपालकै होइन, दार्चुला उता चाहिँ नि होइन तपाईँको चाहिँ नि पूर्वदेखि पश्चिमसम्मको भूभागमा चाहिँ नि एक खालको चाहिँ नि विकास गर्नुपर्छ भन्ने मान्यताले म जाँदै रहेको कारणले गर्दाखेरि यो पनि एउटा विकासकै कारण योजना भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मैले चटक्क बिर्सिनुपर्छ भन्ने छैन। सत्ता भनेको साधन मात्रै हो, त्यसलाई मैले साध्य कहिले पनि मानेको छैन। जस्तै धरान उपमहानगरपालिकामा मैले चुनाव जितेको दिनदेखि चाहिँ मेरो दुःख सुरु भयो होइन। कति चाहिँ कुर्सीमा पुगेको दिनदेखि सुख सुरु हुन्छ कति मान्छेको, तर म चाहिँ कुर्सीमा पुगेपछि त्यो चाहिँ दुःख गर्ने पोइन्ट हो भनेर त्यहाँदेखि चाहिँ मेरो दुःख सुरु हुन्छ भने जस्तो भोलिको दिनमा म त्यहाँ माथि पुग्छु नै भन्ने लाग्छ र पुगिसकेपछि त्यहाँबाट फेरि मेरो दुःख सुरु हुन्छ, नेक्स्ट लेभल अफ दुःख सङ्घर्ष सुरु हुन्छ। किनभने सत्ता भनेको चाहिँ तपाईँको उद्देश्य पनि होइन, त्यो प्राप्ति पनि होइन, त्यो लक्ष्य पनि होइन, त्यो साध्य पनि होइन, त्यो भनेको एउटा साधन मात्रै हो। यो हिसाबले मैले चाहिँ बुझेको छु र त्यसरी नै हामी सधैँभरि लागि नै रहन्छ, हाम्रो टिम काम गरि नै रहन्छ। अब छिट्टै त्यहाँभित्रको तपाईँको चाहिँ त्यो स्ट्रक्चरल कामहरू हामी सुरु गर्छौँ र त्यसका लागि चाहिँ नै सहयोग गर्नुहुने हाम्रा अस्ट्रेलियाका फेरि एकचोटि
विशेष
किराँत सोसाइटी भिक्टोरिया अस्ट्रेलियाबाट चाहिँ नि तपाईँको चाहिँ नि सहयोग गर्नुहुने जति पनि हुनुहुन्छ यहाँ एकछिन आउँछ यहाँ डिटेलमा, उहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक धन्यवाद छ, माया सम्झना छ।
विशेष परिचय युग राईले।
हामी सबैजनाले जय सुम्निमा पारुहाङ भन्नुपर्छ होला होइन। ल धन्यवाद छ, नमस्कार है, हुन्छ, thank you.
मिडियाकर्मी साथीहरू, शुभ सुन्दर बिहानी सँगसँगै जय सुम्निमा पारुहाङ। विशेष हामी आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ Kirat Society of Victoria Australia, जो चाहिँ अस्ट्रेलिया किराँत सुम्निमा र पारुहाङ प्रतिष्ठानको संयोजकको रूपमा हामीले योगराज राईज्यूलाई हामीले लिएका छौँ र जिम्मेवारी दिएका छौँ। उहाँले पहिलो चाहिँ नि संयोजन गरेर संयोजकको भूमिका मार्फत संयोजन गरेर 30 जना दाता मार्फत 21,04,518 रुपियाँ चाहिँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। सुम्निमा पारुहाङ प्रतिष्ठानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट आभार धन्यवाद प्रकट गर्न चाहन्छु। र यो चाहिँ 2025 11 15 तारिकको दिन चाहिँ उहाँहरूले पैसा पठाइदिनु भएको थियो। तर हाम्रो संस्था त्यो समयमा अडिटमा गइसकेको थियो। अडिट, संस्थाको अडिट नवीकरण होइन, किन संस्था भइसकेपछि त्यसलाई अप टु डेट राख्नुपर्छ। अप टु डेट राख्नु नसके होइन त्यो संस्था दुर्घटना हुन्छ। त्यसले गर्दा हामी यो ठुलो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल अडिट गर्दै, तपाईँको कर चुक्ता गर्दै, नेपाल सरकारलाई राजस्व तिरेर नवीकरण हामीले सकेका छौँ। त्यसले गर्दाखेरि यो प्राप्त रकम केही सार्वजनिक हुन ढिलो भयो। त्यसमा हामी प्रतिष्ठानको तर्फबाट क्षमा माग्न चाहन्छौँ। र आज हामीले त्यो पैसा बराबरको जग्गा एक कोषाध्यक्ष दत्त दाजुलाई पनि यहाँ आएर बसिदिनु म आग्रह गर्न चाहन्छु। धन्यवाद।
बस न। ल
अन्त दाइले बस्नु।
बस्नुहोस् दाजु। धन्यवाद हाम्रा किराँत राई आएकाको अध्यक्ष, साथै हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको उपाध्यक्ष राजना राईलाई। सबभन्दा पहिला चाहिँ म किराँत सोसाइटी अफ भिक्टोरिया अस्ट्रेलियावासी सम्पूर्णलाई चाहिँ म शिवनानाको तर्फबाट सबैलाई सेवा सेवारो नमस्ते भनेर भन्न चाहन्छु। र सम्पूर्ण कुराहरू हाम्रा उपाध्यक्षज्यूले भनिसक्नु भएको छ। र हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणलाई सफल पार्नको निम्ति एउटा विदेशमा बसेर पनि उहाँहरूले आफ्नो छाक खर्च कटाएर भए पनि एउटा भित्र हृदयदेखि नै उहाँले दिल खोलेर सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगप्रति चाहिँ म सबभन्दा पहिला हार्दिक धन्यवाद, हार्दिक नमन गर्न चाहन्छु। र यो चाहिँ विशेष पहल हाम्रो युगराज राई र किराँत सोसाइटी अफ भिक्टोरिया अस्ट्रेलियाले जम्मा टोटल रकम 21,04,518 रुपियाँ पठाइसक्नु भएको छ। र जुन रकमले चाहिँ उहाँहरूको एक कट्ठा जग्गा हाम्रो खरिद भइसकिसकेको छ र जम्मा हाम्रो संस्था नवीकरण 7 लाखभन्दा धेरै चाहिँ हाम्रो तिरेर हाम्रो संस्था नवीकरण पनि भइसकिसकेको छ। र यसमा हाम्रो चाहिँ हामी कानुन सम्मत रहेर नै हामीले काम गरिरहेको पनि म यहाँलाई चाहिँ म जानकारी गराउन चाहन्छु भन्दै, र उहाँले पठाउनु भएको यो 30 जनाको नाम छ, जसरी पठाउँछ म सरसर्ती चाहिँ म सबै 30 जनाको नाम वाचन गर्न गइराखेको छु। Daughter Sheetal Limbu, grandson Jess Rai, grand daughter Kesmik Hangma Rai, late mother Krishna Kumari Serang Chongbang Limbu, 1,66,821.25 rupees. Daughter Pushpa Rai, daughter Dipa Rai, daughter Rupa Rai, son Pawan Rai, grand daughter Dilsa Rai, grandson Abhay Rai, grandson Abhas Rai, grand daughter Diyas Rai. Late father captain QGO Ratnasher Rai 77 GR army number 513098 र late beloved mother Ramsari Rai 1,22,203। Husband Harkabahadur Thulung Rai, wife Jagir Thulung Rai. उहाँले चाहिँ दुईजनाले छुट्टै छुट्टै दिनुभएको छ। हस्बेन्ड हर्कबहादुर थुलुङ राईले 1,17,500, wife Jagir Thulung Rai 1,17,500। 4 नम्बरमा छ कृष्ण राई 9,400। 5 नम्बरमा छ wife Trishna Rai, husband Mahesh Kumar Shrestha, mother Sarita.